नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबार औपचारिक रूपमा उद्घाटन हुने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यो आयोजना नेपालको सडक पूर्वाधार विकासमा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। करिब 19 अर्ब रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको यो सुरुङ मार्गको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने कार्यक्रम तय गरिएको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार सुरुङ मार्गको मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ, तर सुरुङभित्रको निकास टनेल र विभिन्न क्रस प्याकेजहरू समेत जोड्दा कुल सुरुङ संरचनाको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। उनका अनुसार निर्माण सम्पन्न भएपछि सुरुङ मार्ग तत्काल सर्वसाधारणका लागि खुल्ला गरिने छैन। उद्घाटनको दिनदेखि प्रारम्भिक चरणमा एम्बुलेन्स, दमकल तथा सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सञ्चालन गर्न अनुमति दिइनेछ। त्यसपछि सुरुङभित्र रहेका सम्पूर्ण सुरक्षा प्रणालीको प्रभावकारिता परीक्षण गर्न मक ड्रिल सञ्चालन गरिनेछ। यस क्रममा आगलागी, दुर्घटना वा अन्य आकस्मिक अवस्थाको अभ्यास गरी उद्धार तथा सुरक्षा संयन्त्रको तयारी परीक्षण गरिने विभागले जनाएको छ। महानिर्देशक जैसीका अनुसार मक ड्रिल सफल भएपछि करिब एक सातासम्म सुरुङ मार्ग एकतर्फी वान लेनका रूपमा परीक्षण सञ्चालन गरिनेछ। त्यस अवधिमा जेट फ्यान, हावाको प्रवाह, धुवाँ व्यवस्थापन प्रणाली, सञ्चार तथा अन्य प्रविधिको विस्तृत परीक्षण गरिनेछ। सबै प्रणाली सफलतापूर्वक सिंक्रोनाइज गरिसकेपछि करिब एक महिनाभित्र सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याइने तयारी गरिएको छ। सुरुङ मार्ग सञ्चालनका लागि भने केही प्रबन्ध पनि लागू गरिने भएको छ। विभागका अनुसार मोटरसाइकल वा प्रज्वलनशील वा विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई सुरुङ मार्ग प्रयोग गर्न अनुमति दिइने छैन। अन्य सबै प्रकारका सवारी साधन भने आवश्यक सुरक्षा मापदण्ड पूरा गरेर सञ्चालन गर्न सक्नेछन्। यो आयोजना जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले 2076 सालदेखि निर्माण सुरु गरेको थियो। सुरुवातमा सडक विभागले बिल अफ क्वालिटी मोडालिटीमा आयोजना अघि बढाउँदै आफ्नो डिजाइन तथा सुपर्यवेक्षणमा जापानी परामर्शदाताको प्राविधिक सहयोग लिएको थियो। महानिर्देशक जैसीका अनुसार नागढुङ्गा सिस्ने खोलाको उकालो सडकमा हुने अत्याधिक ट्राफिक जाम, पहिरोको जोखिम र यात्राको समय घटाउने उद्देश्यले सुरुङ मार्ग निर्माण गरिएको हो। निर्माणका क्रममा प्राविधिक जटिलता, स्थानीय तहसँगका केही समन्वय चुनौती तथा अन्य व्यवधान आए पनि सबै समस्या समाधान गर्दै आयोजना सफलतापूर्वक सम्पन्न भएको उनले बताएका छन्। उनले यो सुरुङ मार्गले नेपालको आधुनिक सडक पूर्वाधार विकासमा नयाँ अध्याय सुरु गर्नुका साथै सुरक्षित, छिटो र व्यवस्थित यातायात प्रणाली निर्माणतर्फ महत्त्वपूर्ण आधार तयार गरेको विश्वास व्यक्त गरेको छ।